नेपालमा दर्ता नभएका फेसबुक लगायत 25-30 वटा सामाजिक प्लेटफर्म बन्द हुन्छन् भनेर हिजोदेखि सामाजिक सञ्जालमा यति धेरै हल्ला भइरहेको छ। घरि मेटाले दर्ता गर्न माग गर्यो विवरण भन्छ, घरि के भन्छ, घरि के भन्छ। एक त नेपाल सरकारलाई गाली खानबाट उम्किनु छ, कसरी हुन्छ? पछिल्लो समय सामाजिक सञ्जालमा नेपाल सरकारको विरोध गर्नेहरू धेरै भएर सरकारले यो निर्णय लिएको पनि एउटा कारण हो। अर्कोतिर नेपाली जनताहरूलाई चाहिँ भएको के? फेसबुक नआउँदाखेरि के बाँचेको थिएन नेपालीहरू? नेपालीहरू थिएनन् नेपालमा? फेसबुक नहुँदा पनि, युट्युब नहुँदा पनि, सामाजिक प्लेटफर्म नहुँदा पनि त चलेकै थियो, चल्छ पनि। फेसबुकले के गरेको छ? कोही कोहीलाई चाहिँ खाना लाउन पुर्याएको होला, नै भने उनीहरूको पनि जग्गा बाँझै होला पहाडतिर। अहिले पनि गएर खन्नी भक्काउने हात छन्, पाखुरा छन्, गर्ने खाने क्या। फेसबुकले केही गरेको छैन। नेपाल सरकारले न कहिले राम्रो काम गरेको थियो, न सामाजिक सञ्जालको दबाबले राम्रो गर्ला नै भन्ने छ। थोरै धेरै परिवर्तन भएकै हो। बन्द नभइदियोस्, मेरो पनि कामना हो। किन भन्दा सामाजिक प्लेटफर्मबाट धेरै राम्रो काम पनि भएको छ। किन भन्दा युट्युबमा अहिले पनि कति विद्यार्थीहरूले चाहिँ युट्युबबाट हेरेर इन्डियन टिचरहरू अथवा विदेशी टिचरहरूले पढाएको नयाँ टेक्निकल कुराहरू चाहिँ सामाजिक प्लेटफर्मबाट लिएको फाइदाजनक कुराहरू पनि छ। तर बन्द नगरियोस् भन्ने हो। तर दर्ता पनि त हुनु पर्यो नि त। नेपाल सरकारलाई कर पनि बुझाउनु पर्यो, नेपाल सरकारलाई पालन पोषण पनि त गर्न पर्यो, होइन? अनि मेन कुरा भनेको के हो भन्दा सामाजिक सञ्जालको गाली चर्को आलोचना सहन नसकेर सरकारले लिएका यी कदमहरू हुन्। तर बन्द चाहिँ हुँदैन है। अहिलेसम्म मैले यो भिडियो अपलोड गर्दासम्म भएको छैन र होला जस्तो पनि लाग्दैन। यस्ता ग्याइगुइँ हल्ला बारम्बार भएका हुन्, यो पहिलोचोटि पनि होइन। र सामाजिक सञ्जालमा मेरो अन्तिम फोटो, अन्तिम भिडियो, भोलिदेखि के गरी खाउँला, यो नौटङ्की, यो रमिता देख्दा वाक्क लागिसक्यो, नगरौँ क्या। सामाजिक सञ्जाल प्लेटफर्म कुनै पनि नहुँदा पनि जिन्दगी चल्छ अनि मजाले चल्छ है त।